तेरो त कहिले मेसेज आउँदैन थियो त, कसको मेसेज हो हेर त। उयो केटी पो छ त।
हो, अस्ति एउटीले रिक्वेस्ट हालेकी थिएँ, एक्सेप्ट गरिदिएको थिएँ, म्यासेज गर्दैछ हाई भनेर।
खोइ फोटो हेर त, फोटो कस्ती रहेछ। ओए तान रहेछ त यार।
ओ यार, साँच्चै राम्री रहेछ, कसरी पट्याउने आइडिया दिए त मलाई छिटो।
ठिक मान्छेलाई सोधिस् केटा तैँले, अब तेरो कन्फर्म लभ पर्यो। हेर केटा, केटी नै पट्याउने हो भने अब त हाइहाल्यो मेसेज नगर, यस्तो दामी इन्ट्रेस्टिङ कुरा गर, केटीहरूले आफै मेसेज गर्छ। सोध न केटीको मन चोर क्या, के के मनपर्छ, फिल्महरू गानाहरू, अनि पो हुन्छ त। हल्का जोत हान्दैन, अस्ट्रेलियाको प्रोसेस गर्दैछु, 2 महिना भिसा आउँछ भन्दैन, पटिहाल्छ नि त्यसै। अनुहार भन्दा नि मन हेर्छु भन्न। ओइ त्यो पुरानो फोटो चाहिँ नपठाई, फिल्टर लगाएको फोटो पठा नि, भर्खर खिचेको। अलिक सेन्टी सेन्टी कुरा गर क्या, आफूलाई दुःख परेको कुरा गर, केटीहरूको मन कमल हुन्छ, चाँडै पग्लिन्छ। ल रिप्लाई आएन भनेर किन हात्तिन्छस्, बिस्तारै पो हुन्छ त, एकैपालि तेरो लभ पर्छ। खैया तेरो च्याटिङबाट पट्टिन्छ जस्तो लागेन, खैले म आफै च्याट गरिदिन्छु।
ले म आफै गर्छु।
हेर साथी, च्याटिङ गर्दा बिच बिचमा सायरी मिसा, त्यसो गर्दा केटीहरू चाँडै इम्प्रेस हुन्छन्। चेक। I love you भन्ने बेला भयो, भन्दै।
भन्दिनँ अहिले, एक दुई दिनपछि भन्छु, अहिले बोल्ने बित्तिकै I love you भन्छौ।
इमोसनल कुरा पनि गरिसकिस्, यत्रो डिटेल थाहा पाइसकिस्, यति राम्ररी च्याट गरिरहेको छ, फिक्स एक्सेप्ट गर्छ, मैले भनेको मान, भन्दै।
भनिदिउ त?
भन्दै। टाइपिङ गर्दैछ, फिक्स I love you भन्छ तँलाई।
साला लभ गुरु, तेरो त लभ गुरु लभ गुरु भएर हिँड्छस्, तेरो यही आइडिया केटी भड्काउने।